के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसैगरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसैगरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।
मिलेन, पैसा फसियो भन्नुहुन्छ, रुनुहुन्छ, कराउनुहुन्छ, तपाईँकै गल्तीका कारणले, तपाईँले गरेका गल्तीका कारणले पैसा फसिएको छ, रोकिएको छ, पैसा उठ्दैन, तपाईँ ऋणमा डुब्दै जानुहुन्छ, तपाईँ गरिब हुँदै जानुहुन्छ। अमिर हुनुहुन्थ्यो, करोडपति हुनुहुन्थ्यो, खरबपति हुनुहुन्थ्यो, तपाईँले थुप्रो पैसा कमाउनु भएको थियो, पैसा बचत हुँदै हुँदैन। लेखेर राख्नुहोस्, 100 पटक तपाईँ कोसिस गर्नुहोस्। यदि तपाईँको यो गल्तीलाई सुधार्नु भएन भने पैसा तपाईँले बचत गर्न कुनै हालतले पनि सक्नुहुन्न। यो 100मा 100%, 100मा 100% छ। आज मैले यस्तो टिप्स तपाईँलाई जानकारी दिन्छु जुन तपाईँको गल्तीका कारणले, विशेष गरेर जुन पुरुष पक्ष हुनुहुन्छ उहाँहरू अनि अर्को दिदीबहिनीहरू, विशेष गरेर उहाँहरूका लागि पनि यो अत्यन्त महत्त्वपूर्ण टिप्स छ। गर्न नहुने गल्ती र राख्न नहुने चिजहरू आज म तपाईँलाई बताउनेछु, जुन लक्ष्मी माता रुष्ट हुनुहुन्छ र तपाईँको लागि पैसा बचत हुँदैन। पैसा हामी लाखौँ कमाउँ, करोडौँ कमाउँ, विशेष गरेर पैसा हाम्रो बचत हुँदैन। यही विषयको समग्रमा मैले केही छोटो एउटा सानो जानकारीहरू लिएर उपस्थित भएको छु। पूजनीय बुबाआमा, गुरुजन, प्यारा दाजुभाइ र दिदीबहिनीहरू, देश विदेशबाट हामीलाई हेर्नुहुने, संसारका कुनाबाट हामीलाई हेरेर साथ दिनुहुने उहाँ सबैको लागि जय होस्, उन्नति होस्, प्रगति होस्। त्रिदेव त्रिमाताहरूले सदा तपाईँको रक्षा र कल्याण गरून्। आजको विशेष श्रृङ्खलामा हामीले गर्न नहुने गल्तीको बारेमा मैले लिएर उपस्थित भएको छु। यदि तपाईँ कुनै पुरुष या जेन्ट्सहरू हुनुहुन्छ या कुनै दिदीबहिनीहरू हुनुहुन्छ, जीवनमा सबैभन्दा पहिला कालो पर्स, कालो पर्सले एउटा नेगेटिभ भाइब्रेसन र ऊर्जाको वृद्धि गर्छ। एक त लक्ष्मी मातालाई कहिल्यै पनि त्यो मन पर्दैन कालो कपडा, र हामीले कालो कपडा, कालो चिजहरूको छालाको पर्स त एक हामीले पैसा बचत हुँदै हुँदैन। सकेसम्म छालाको पर्स राख्दै नराख्ने, बोक्दै नबोक्ने, यसले लक्ष्मीको अपमान हुन्छ। र अर्को कुरा, कालो पर्स राख्दाखेरि यसले नेगेटिभ भाइब्रेसनलाई वृद्धि गर्छ, एउटा ऊर्जा निस्कन्छ जसले चाहिँ त्यसलाई प्रेत बाधाहरू, प्रेत सम्बन्धीहरू, लक्ष्मीलाई रुष्ट हुने कार्यहरू गर्छ। त्यसकारणले हामीले कहिल्यै पनि पैसा राख्दा कालो पर्समा नराखौँ, कालो पर्स राख्दै नराखौँ। कस्तो पर्स बोक्ने त नि, मसित त कालो पर्स छ, उहाँले कालो पर्स छ भन्नुहुन्छ। कालो पर्स जीवनमा भुलेर पनि नराख्नुहुन्न। कालो पर्स राख्दाखेरि मान्छे सधैँ पैसाकै समस्यामा ऋणमै पर्ने गर्छ। अर्को कुरा, कसैले तपाईँले डाइरेक्ट पर्स नकिन्नु होला। यदि यो कुराहरू धेरैजना हामी आफै गएर पर्स किन्छौँ, पर्स कहिल्यै पनि डाइरेक्ट किन्नुहुन्न। लक्ष्मीलाई स्वयं तपाईँले लक्ष्मीले किन्नु भएको छ, त्यो कारण गर्दाखेरि लक्ष्मीको अपमान हुन्छ। लक्ष्मी स्वयं धन हुन् र लक्ष्मी पैसा हुन्, त्यस कारणले पैसाले किनेर आफूले स्वयं पर्सलाई चाहिँ प्रयोग नगर्नुहोस्। यसले ठुलो समस्या, धनहानि, बचत गर्न भयङ्कर गाह्रो हुन्छ, हाम्रो पैसा बच्दैन। अब यसरी पर्स नकिने पागल हो भन्नु होला तपाईँहरूले, कस्तो तरिकाले कुरा गरेको होला भन्नु होला। यसमा म तपाईँलाई के भन्छु भने, यदि तपाईँले पर्स राख्नु नै छ भनेदेखि, यदि पैसा कमाउनु नै छ, सेभिङ गर्नु नै छ, तपाईँले राम्रोसँग बचत गर्नु नै छ पैसा भनेदेखि तपाईँले कसैलाई पैसा दिएर तपाईँले उस व्यक्तिबाट गिफ्टको रूपमा पर्स लिनुहोस्। पर्स कस्तो लिनुहोस्? कालो कपडाको छोडेर, कालो छालाको लेदरको पर्सहरू, छालाको पर्सहरू छोडेर यदि तपाईँ जीवनमा धनी बन्न चाहनुहुन्छ, तपाईँ अमिरपति बन्न चाहनुहुन्छ, खरबपति बन्न चाहनुहुन्छ, तपाईँ करोडौँ रुपियाँमा खेल्न चाहनुहुन्छ, जीवनमा सुख शान्ति समृद्धि भोग्न चाहनुहुन्छ, तपाईँका ग्रहहरू राम्रा राम्रा छन्, राम्रो राम्रो समयको योगहरू तपाईँको लागि चलेको छ, धान्य सिद्ध महासिद्धका दशा चलिरहेका छन्, धान्यमा धान्यको दशा चलेको छ, बृहस्पति शुक्रका ग्रहहरू पोजिटिभ छन् तपाईँको लागि, ग्रह शुक्रको सूर्यको ग्रह गोचर राम्रो छ तपाईँको लागि। तर पनि तपाईँले चाहिँ राजयोग, अनेक प्रकारका राजयोगहरू, 300 कुण्डलीमा 300वटा राजयोगहरू हुन्छन्। 300 कुण्डलीमा राजयोग मध्येमा तपाईँका गजकेशरी योग, लक्ष्मी योग, यस्ता यस्ता योगहरू हुँदा पनि त्यसको अन्तर्दशा महादशामा पनि तपाईँले पैसा बचत गर्न सक्नुभएको छैन भने एउटा गल्ती तपाईँको मुख्य कारण कालो पर्स। र अर्को कुरा चेतिएको पर्स जीवनमा भुलेरै नराख्नुहोस्। यदि पैसा कमाउन चाहनुहुन्छ, बचत गर्न चाहनुहुन्छ, धनी बन्न चाहनुहुन्छ भने चेतिएको पर्स भुलेर पनि नराख्नुहोला। चेतिएको पर्सले हमेसा नेगेटिभ एनर्जीलाई ऊर्जा गर्छ, वृद्धि गर्छ र लक्ष्मी रुष्ट हुनुहुन्छ, कुबेरदेव रुष्ट हुनुहुन्छ, पैसा बचत लाखौँ कोसिस गर्दा पनि हुँदैन। त्यस कारणले गर्दा हामीले कालो पर्स र चेतिएको पर्स राख्नु हुँदैन। अनि विशेष गरेर अर्को कुरा, जुन विशेष गरेर जेन्ट्स जुन बोयहरू हुनुहुन्छ, जो हाम्रो साथीहरू हुनुहुन्छ, जसलाई पर्स कहिले पनि पछाडिको पर्समा, पछाडिको हामीले जिनको पोइन्टहरूमा हामीले राख्छौँ, प्यान्टहरूमा राख्छौँ, कुनै पनि प्यान्टमा राख्छौँ, पर्स हामीले पछाडि राख्ने गर्छौँ। यसले गर्दाखेरि तपाईँले त्यसमा पैसा राख्नुहुन्छ, यसमा के हुन्छ भने लक्ष्मीको अपमान हुन्छ। कहिल्यै पनि पैसालाई तपाईँले चाकको उसमा लगेर राख्नुहुन्छ, यो एकदम नेगेटिभ हो। यसले लक्ष्मी रुष्ट हुनुहुन्छ। तपाईँलाई थाहा हुँदैन, हामी धेरै मानिसहरू यो गरिरहेका हुन्छौँ, तर त्यस व्यक्तिको पैसा कहीँ न कहीँ गएर खर्च भएको भए हुन्छ, खर्च थोरै न धेरै भएको हुन्छ। बरु अहिलेको जमानामा अनलाइन छ, अनलाइनमा हामीले एउटा घरमा पनि लक्ष्मीलाई चाहिँ तिजोरी या पैसा राख्ने ठाउँ बनाउनुपर्छ। मान्छेको हरेक मोबाइलमा अहिले पैसा राख्ने अनलाइन सिस्टम भएको छ। घरमा पैसा राख्दैन मान्छेले, पर्समा पैसा राख्दैन। पर्स कहिल्यै जीवनमा खाली नराख्नुहोस्। पर्स खाली राख्यो भने पनि व्यक्ति गरिब बन्दै जान्छ, गरिब बन्दै जान्छ, गरिबमाथि गरिब बन्दै जान्छ। पर्स कहिले खाली राख्नु हुँदैन। कति तपाईँलाई मैले महत्त्वपूर्ण कुराहरू आज भन्दैछु, यदि रिसर्च गरेकै हिसाबमा कहीँ व्यक्तिमाथि प्रयोग गरेको हिसाब र रिसर्चले तपाईँलाई चाहिँ आज मैले महत्त्वपूर्ण कुराहरूको जानकारी दिन्छु। एक त कालो पर्स नराख्ने, एउटा आफैले स्वयं ब्याग पर्स खरिदेर किनेर नराख्ने, अरूबाट गिफ्ट लिने। पर्समा कस्तो गिफ्ट लिने? छालाको र कालो छोडेर तपाईँले हरियो, रातो, पहेँलो, हल्का क्रिम कलरका यी पर्सहरू हामी राख्न सक्छौँ। दिदीबहिनीको लागि पनि त्यही कुरा लागु हुन्छ। र अर्को कुरा, कसैबाट लिएर हामीले भिजिटिङ कार्डहरू, विभिन्न नराम्रो चिजहरू, छुरी धारीहरू चिजहरू भएका पर्समा राख्छौँ। यसले व्यक्ति कहिले पनि धनी र सुखी बन्न सक्दैन, एकदम गरिब हुँदै जान्छ। व्यक्तिलाई धनको टिकाव हुँदैन। लक्ष्मी माता रुष्ट हुनुहुन्छ भनेर शास्त्रमा बताइएको छ। वेद पुराण अन्य प्रकारमा लक्ष्मीलाई हामीले कसरी प्रसन्न बनाएर धनी बन्न सकिन्छ भन्ने कुराहरू यो कुरामा एकदमै महत्त्वपूर्ण छ। त्यसकारणले हामीले पर्समा यदि धनी बन्नै चाहनुहुन्छ भने एक त अरूसँग पर्स लिनुहोस् र तपाईँले यसमा चाहिँ दैनिक रूपमा चाहिँ तपाईँले पर्सलाई क्लिन गर्नुहोस्। र अर्को कुरा चाहिँ पैसा त्यसमा यदि राखिहाल्नुभयो भने पैसा मोडेर गुचुटुट्ट बनाएर तपाईँले बेरेर नराख्नुहोस्, पैसालाई एकदम सिधा राख्नुहोस्, सफा तरिकाले राख्नुहोस्। र पैसाको शिरलाई जुन हाम्रो लक्ष्मीको फोटोहरू, हात्तीको फोटोहरू, विष्णुको फोटोहरू, भगवानका फोटोहरू, केही फोटाहरू छन्, राजाका फोटाहरू छन्, त्यसमा चाहिँ हामीले त्यो शिरलाई चाहिँ माथि बनाएर राख्नुपर्छ। अनि अर्को महान गल्ती गर्न नहुने, महान गल्ती भुलेर पनि गर्न नहुने गल्तीहरू, टोइलेटमा पर्स लिएर जाने, पैसा बोकेर जाने, यो व्यक्ति कहिले पनि गरिब धनी हुन सक्दैन, गरिब नै रहन्छ। टोइलेटमा पर्स लिएर जाँदा अब हुन त कुनै ट्राभल गरिराख्नु भएको होला, ट्राभल गर्दा तपाईँलाई एकदमै इमर्जेन्सी छ, टोइलेट जानुभयो, त्यस्तो अवस्थामा पनि तपाईँले आफ्नो पर्सलाई चाहिँ अलिकति ब्यागमा, सुटकेसमा लक गरेर तपाईँ टोइलेट जान सक्नुहुन्छ। यो कुरालाई एकदमै फलो गर्नुभयो भने तपाईँले जीवनमा धनको कमी चाहिँ हुँदैन। यो एकदमै भोगेको कुरा। अर्को कुरा, तपाईँले पर्सलाई चाहिँ विशेष गरेर 4-5वटा 7वटा जति नभाँचिएको चामलको गेडा, यसले विशेष गरेर चाँदीको एउटा सिक्का, पर्समा सानो चाँदीको सिक्का, लक्ष्मी र श्री गणेश भएको सिक्काहरू तपाईँले चाहिँ पर्समा राख्नुभयो भने र यस्ता तपाईँले विभिन्न बिलहरू, भिजिटिङ कार्ड लगायत तपाईँको चेतिएको पर्स, यी चिजहरूबाट तपाईँ टाढा रहनुभयो र पर्सलाई चाहिँ पछाडि चाकमातिर लगेर, पछाडिको जेबतिर लगेर नराख्नुहोस्। यसले ठुलो धन हानि गराएर तपाईँका छोरा छोरी, नाति पनाति सबैको लागि यो दुर्भाग्यको कुरा हो। हामी आफ्नै भाग्य राजयोग हुँदाहुँदै, लक्ष्मी योग हुँदाहुँदै, गजकेसरी योग हुँदाहुँदै, कुण्डलीमा 300वटा योग मध्येमा केही राम्रो योग त छ नि मान्छेको, सबैको भाग्य 84 योनिपछिको मानिसको जन्म प्राप्ति भएको छ, केही न केही पुण्य कर्म गरेर जन्मनु भएको होला। तर पनि यस जन्ममा पनि गरिब भएर मर्नु भनेको तपाईँको आफ्नो गल्ती हो। गरिब भएर जन्मनु तपाईँको गल्ती होइन, गरिब भएर मर्नु तपाईँको गल्ती हो। किनकि भगवान्ले तपाईँलाई साक्षात पृथ्वीमा पठाउनु भएको छ। त्यस कारणले गर्दा हरेक व्यक्तिलाई पैसा चाहिएको छ, हरेक व्यक्तिले पैसा जोड्न चाहन्छ, हरेक व्यक्ति धनी बन्न चाहन्छ, हरेक व्यक्तिहरू आफ्नो इच्छाहरू पुरा गर्न चाहन्छ। त्यस कारणले गर्दा सबैभन्दा गर्न नहुने गल्तीहरू, हामीले पर्स कस्तो कलरको राख्ने भन्दा रातो, सेतो, क्रिम कलर, पहेँलो, हरियो चिजहरूको राख्न सकिन्छ। कालो पर्स हामीले कहिले राख्नु हुँदैन, यसले नेगेटिभ भाइब्रेसन ऊर्जा वृद्धि गर्छ भनेदेखि अर्को कुरा चाहिँ पर्सलाई चेतिएको पर्स नराख्ने, खाली पर्स नराख्ने, पर्सलाई पछाडि कहिले पनि नराख्ने। अर्को कुरा चाहिँ तपाईँको लागि पर्सलाई चाहिँ बाथरुममा लिएर नजाने, यी कुराहरूलाई फलो गर्न सकियो। र पर्समा चाहिँ केही चामलको गेडाहरू, चाँदीको सानो सिक्का, गणेश या तपाईँको लक्ष्मीको साथमा फोटो भएको त्यस्तो चाँदीको सिक्काहरू राख्नुभयो भने तपाईँको दिन दुई गुणा रात चौगुना गरी प्रगति अवश्य नै गर्न सक्नुहुनेछ। राधेश्याम, हर हर महादेव। यस्तै प्रकारका अन्य म भिडियोहरू फेरि लिएर आउने नै छु। यो महत्त्वपूर्ण भिडियो, महत्त्वपूर्ण जानकारीहरू थियो। सक्दो लाइक, सेयर, कमेन्ट गरिदिनु होला। पूजनीय बुबामा, गुरुजन, प्यारा दाजुभाइ र दिदीबहिनीहरू, यस्तै प्रकारका म नयाँ नयाँ भिडियोहरू फेरि लिएर उपस्थित हुनेछु। जय होस् सबैको लागि।